नमस्ते एभ्रिवान, आज म हजुरहरूलाई घरमै सजिलैसँगले आरुबखडाको जाम बनाएर देखाउँदैछु। यो जाम बनाउन चाहिँ दुईवटा चिज मात्रै चाहिन्छ र घरमै पाइने सामग्रीबाट नै सजिलै बनाउन सकिन्छ। मैले आरुबखडा यस्तो 600 ग्राम लिएकी छु। हल्का पाकेको वाला लिनुभयो भने अझै राम्रो हुन्छ। चिनी चाहिन्छ 300 ग्राम जति र कागती एउटा चाहिन्छ हामीलाई है। र सुरुमा एउटा प्रेसर कुकरमा मैले आरुबखडालाई चाहिँ उमाल्दैछु है। र जाम बनिसकेपछि पाउरोटीमा राखेर खाँदा एकदमै मिठो हुन्छ र बालकदेखि वृद्ध वृद्धासम्म सबैलाई मनपर्ने पनि परिकार हो यो। थोरै पानी राखेर मैले दुईवटा सिटी लगाएँ। यस्तो गरिसकेपछि चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ जाम बनाउन है। एकचोटि मजाले मिक्स गर्नुहोला यसरी। हजुरहरूले मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गर्नुहोला है। र यसरी उमालिसकेपछि चाहिँ मैले चाहिँ एउटा सफा हातले यसरी बियालाई चाहिँ छुट्याउँदैछु है। र बनाउन एकदमै सजिलो छ। हजुरहरूलाई बेसिक कुकिङ नै आउँदैन भने पनि यो बनाउन एकदमै सजिलैसँगले बनाउन सक्नुहुन्छ हजुरहरूले है। यसरी पुरै बियालाई निकालेपछि तेलहरू केही पनि राख्नु पर्दैन है। यो प्युरीलाई यसरी मैले पकाउँदैछु बिस्तारै है। हेर्नुहोस् त, हजुरहरूले थोरै रेड फुड कलर राख्नु भए पनि हुन्छ, तर मैले चाहिँ राखिनँ है। र चिनीलाई पनि राखेर मजाले अब यसलाई गाढा नहुन्जेल पकाउनुपर्छ है त। कम्तीमा पनि 15-20 मिनट चाहिँ पकाउनु पर्ने हुन्छ। यो जामलाई हजुरहरूले फ्रिजमा राखेर 2-3 महिनासम्म मजाले भनौँ न खान सक्नुहुन्छ। थोरै कागतीको रस पनि राखेँ। बिस्तारै यो यसरी गाढा हुन थाल्छ, हेर्नुहोस् है। वाउ, यसरी गाढा गाढा हुन थाल्यो है। र अझै एकैछिन पकाउँदैछु मैले यसलाई। अब एकचोटि चेक गर्नुपर्छ है त, यो बन्यो कि बनेन भनेर एउटा प्लेटमा राखेर हेर्नुहोला है। र मजाले बनिसकेको छ। र अब म हजुरहरूलाई ब्रेडमा राखेर देखाउँछु है त। एकदमै मिठो हुन्छ यो ज्याम चाहिँ। धेरै जस्तो ज्याम चाहिँ आलु बखडाबाट नै बन्ने गर्दछ है। र मलाई चाहिँ एकदमै मनपर्छ। घरमै बनाएको भनेपछि चाहिँ झनै अझै हेल्दी हुने भयो है। हजुरहरूले स्टोर गर्दा चाहिँ फ्रिजमा नै राख्नुहोला है। हामीले कुनै पनि प्रिजर्भेटिभहरू युज गरेका छैनौँ, त्यही भएर पनि मजाले यसरी पाउरोटीमा दलेर खान सक्नुहुन्छ बिहान बिहानै है। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। साथसाथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है त। र यसरी जाम राखिसकेपछि चाहिँ मजासँगले हामीले एउटा एयर टाइट कन्टेनरमा अरू कुनै पनि हजुरहरूले बोतल लिएर यसरी स्टोर गरेर फ्रिजमा राख्न सक्नुहुन्छ है। फ्रिजमा नहाले पनि 1-2 हप्ता चाहिँ बिग्रिँदैन यो चिनीको मात्रा भएकोले र यसमा कागती पनि भएकोले पनि हत्तपत्त चाहिँ बिग्रिँदैन यो रेसिपी। हजुरहरूले कुनै पनि फलफुलको यसरी नै जाम बनाएर खान सक्नुहुन्छ है। उसिनेर चिनीसँग पकाउनु भयो भने जाम बन्छ, त्यति गाह्रो छैन बनाउनलाई। र भिडियो मन पर्यो भने पक्कै पनि आफ्नो किचनमा एकचोटि जाम बनाएर खानुहोला र कसरी कस्तो बन्यो भनेर प्रतिक्रिया दिनुहोला। Thank you so much for watching. Bye bye.